नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। सामाजिक सञ्जालमा तराएको भन्दै अपमान गरिएको भाइरल भिडियोको पोल खुल्यो। मिले मतोमा बनाइएको प्रहरीको निष्कर्ष। रेलमै युवकको हत्या, दिदीको पीडा, मेरो भाइलाई बचाउन कोही आएनन्। श्रीमती हत्या आरोपमा लेखापाल पक्राउ प्रकरण, चारै प्रतिवादीलाई थुनामा पठाउने उच्च अदालतको आदेश। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर, गृह मन्त्रीले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। धनगढीमा 10 वर्षीय बालकको हत्या, कानको मुन्द्रा लुटिएको आशंका, अनुसन्धान गर्दा 4 जना पक्राउ। गुल्मी अस्पताल भवन निर्माणमा ढिलासुस्ती, भदौभित्र सक्न अन्तिम अल्टिमेटम। अभिषेक गिरी पक्राउ पर्दा कारागारभित्रै भयङ्कर प्रदर्शन। र ऋण असुलीबाट तुलसी सहकारीका 158 बचतकर्ताले पाए रकम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तुलसी सहकारीका साना बचतकर्ताहरूले बचत फिर्ता गरेको छ। समितिका अनुसार तुलसी सहकारीका 158 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। त्यस्तै दर्शकबिन, धनगढीमा 10 वर्षीय बालकको हत्या, कानको मुन्द्रा लुटिएको आशंका, अनुसन्धान गर्न 4 जना पक्राउ घटना यस्तो रहेको छ। धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमराज चौधरीलाई 10 वर्षीय छोरा तनुज चौधरी बुधबार दिउँसो घरबाट साइकल चढेर निस्किएका थिए। केही पर पुगेपछि उनले आफ्नै उमेर समूहका साथी राम चौधरी नाम परिवर्तनलाई भेटेका थिए। रामले गौरी गङ्गा नगरपालिका 6 मयामा आफ्ना बुबा खेतमा रोपाई गरिरहेको भन्दै आफू त्यतै जाँदै गरेको बताए। छिमेकी तथा दार्तोरै रहेका रामसँगै तनुज पनि मोया जान तयार भए। दुवैजना छुट्टा छुट्टै साइकल चलाएर रामका बुबा दिलसुख चौधरीले रोपाई गरिरहेको खेतमा पुगेका थिए। दिलखुस रोपाईमा व्यस्त रहेकै बेला तनुज र राम खेत नजिकैको खोलामा गोङ्गटा मार्न गएका थिए। उनीहरूले मारेका गोङ्गटा दिलखुसी चौधरी, रोपाईमा सघाउन आएका विष्णु चौधरी, स्थानीय टेक कठाल र उनका छोरा खगेन्द्र कठालले पोलेर खाएका थिए। उनीहरूले गोङ्गटासँगै घरेलु मदिरा समेत सेवन गरेका थिए। त्यो बेला तनुज र राम पनि उनीहरूसँगै थिए। गोङ्गटा खाइसकेपछि दुवैजना नजिकै रहेको कठायतका आफन्तको घरमा पानी पिउन गएका थिए। पानी पिएपछि उनीहरू छुट्टिए। रामले आफू बुबासँगै आउने बताएपछि तनुज भने एक्लै घर फर्किने भन्दै हिँडेको बयान ती बालकले प्रहरीलाई दिएको स्रोतले जनाएको छ। साँझ करिब 6 बजे गौरीगङ्गा 6 मौवाबाट नजिकै रहेको धनगढी 17 उत्तर खरिनी शिविर फर्कने भन्दै निस्किएका तनुज घर नपुगेपछि परिवारले खोजी थालेको थियो। तनुज बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयको संयुक्त रूपमा खोजी गर्ने क्रममा शुक्रबार धनगढी र गौरीगङ्गाको सीमा क्षेत्रमा पनि कालिका सामुदायिक वनभित्र भएको विभत्स हत्या गरिएको अवस्थामा शव फेला पारे। कच्ची सडकबाट करिब 40 मिटरभित्र जङ्गलमा तजुनको शव भेटिएको हो। उनी चढेको साइकल, कालो प्लास्टिकको झिल्ली तथा गङ्गटाका अवशेष शव नजिकै फेला परेको प्रहरीले जनाएको छ। तनुजका चप्पल पनि घटनास्थल नजिकै भेटिएका छन्। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा भए पनि घटनास्थल वरपर रगतका छिटा देखिन्थे। रगतले लतपटिएका ढुङ्गा कच्ची सडकदेखि शव रहेको स्थानसम्म फेला परेको प्रत्यक्षदर्शीले बताएका छन्। बेपत्ता बालक जङ्गलभित्र हत्या गरिएको अवस्थामा भेटिएपछि कैलाली प्रहरीले घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। घटनास्थलको प्राकृतिक र प्रारम्भिक अनुसन्धानको आधारमा बालकको हत्या गरिएको निष्कर्षमा प्रहरी पुगेको स्रोतले जनाएको छ। हत्याको कारण भने बालकले कानमा लगाएको सुनको मुद्रा हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मृतककी मामली बन्जै अनिता देवी चौधरीका अनुसार तनुजले एउटा कानमा करिब 1 आना बराबरको सुनको मुद्रा लगाएका थिए। सोही मुद्रा लुट्ने उद्देश्यले नातिको हत्या गरिएको आशंका गर्दै उनले दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न माग गरेका छन्। प्रहरीले पनि घटनास्थलमा बालकको कानको मुद्रा नभेटिएकाले लुटपाटपछि हत्या भएको हुन सक्ने जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार तनुज बेपत्ता भएको दिन उनीसँगै रहेका नाबालक साथीसहित 4 जनालाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा नाबालक, उनका बुबा दिलखुस चौधरी, विष्णु चौधरी र स्थानीय टेक कठायल रहेका छन्। तर बालकसँगै गङ्गटा खाएका करिब 25 वर्षीय खगेन्द्र कठायल भने फरार रहेका छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको जनाएको छ। घटनाको प्रकृति, पक्राउ गरी परेकाहरूको बयान तथा प्रारम्भिक अनुसन्धानको आधारमा खगेन्द्र कठाल सहितको संलग्नतामा बालकको हत्या गरी सुनको मुद्रा लुटिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। जिल्ला प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान जारी रहेको र शङ्कास्पद व्यक्तिको खोजी भइरहेकाले अहिले नै निष्कर्षमा पुग्न नसक्ने जनाएको छ। अनुसन्धान प्रभावित हुन सक्ने भएकाले प्रहरीले पक्राउ परेकाहरूको परिचय समेत हाल गोप्य राखेको छ। त्यस्तै दर्शकबिन, मोरङ जिल्ला कारागारका कैदीबन्दीहरूसँग अवैध रकम असुली गरेको आरोपमा अभिषेक गिरी पक्राउ पर्दा मोरङ कारागारभित्र प्रदर्शन भएको छ। कैदीबन्दीको गर्मी भत्ता दुरुपयोग आरोपमा गिरी शनिबार पक्राउ परेपछि कारागारभित्र प्रदर्शन भएको हो। गिरी शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित घरबाट पक्राउ परेका थिए। उनी पक्राउ परेपछि शनिबार दिउँसो कैदीबन्दीले कारागारभित्र प्रदर्शन गरेका हुन्। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार ब्लक बीका कैदीबन्दीले गिरीको पक्षमा प्रदर्शन गरेका छन्। सोही ब्लकका कैदीबन्दीहरूको 13,40,000 भत्ता दुरुपयोग गरेको आरोप गिरीमाथि छ। ब्लक एका कैदीबन्दीले भने गिरी विरुद्ध बोकेर प्रदर्शन गरेका छन्। मोरङ कारागारमा 3वटा ब्लक छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500का दरले वितरण गरिएको थियो। जेलर घिमिरेका अनुसार ए ब्लकमा 539 जना, बी ब्लकमा 536 जना र महिला ब्लकमा 110 जना रहेका छन्। बी ब्लकमा 536 जनालाई वितरण गरिएको 13,40,000 रुपियाँ भने वितरण गरेको केही समयमा गायब भएको थियो। सोही घटनामा जोडिएपछि गिरी पक्राउ परेका थिए। शनिबार बिहान पक्राउ परेका उनी छाती दुख्यो भन्दै अस्पताल भर्ना भएका छन्। छाती दुख्यो भनेपछि उनलाई प्रहरीले कोशी अस्पताल भर्ना गरेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष सजाय भुक्तान पछि गिरी 2 वर्ष यता कारागार बाहिर छन्। तर कारागारभित्रको आन्तरिक व्यवस्थापन अझै उनले हस्तक्षेप गरिरहेको आरोप रहेको छ। त्यस्तै दर्शकबिन, 2 वर्षमा बन्नुपर्ने गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्नै लाग्दा पनि बन्न सकेको छैन। लामो समयदेखि निर्माणित रहेको गुल्मी अस्पतालको सुविधा सम्पन्न नयाँ भवन निर्माणमा ढिलाइ भएपछि चौतर्फी निगरानी बढाइएको छ। पटक पटक म्याद थप्दा पनि निर्माण कार्य सम्पन्न हुन नसकेपछि सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय कार्यान्वयन इकाइका आयोजना प्रमुख खपट विश्वकर्मा सहितको टोलीले अस्पताल भवनको स्थलगत अवलोकन गरेको छ। निर्माण व्यवसायका प्रतिनिधि, अस्पताल विकास समितिका अध्यक्ष राजेन्द्र पाण्डे लगायत सरकारवालाको सहभागितामा गरिएको अवलोकनका क्रममा भवन निर्माणका केही प्राविधिक त्रुटि भेटिएको छन्। विशेष गरी फ्लोरिङका काम सम्झौता अनुसार गुणस्तरहीन नभएको, लिफ्ट प्रणालीमा 20 जना अट्ने क्षमताको लिफ्ट हुनुपर्नेमा 8 जना मात्र अट्ने क्षमताको व्यवस्था गरिएको लगायतका कमजोरी देखिएपछि तत्काल सुधार गर्न निर्देशन दिएको छ। बाँकी अपडेट